आराधना भनेको चाहिँ तपाईँको हृदयको मामला हो, आत्मा र सत्यतामा गरिने कुराहरू हो। त्यतिखेर तपाईँको मुखबाट निस्किने गीतले पनि परमेश्वरतिर तपाईँ फोकस भइराख्नु भएको हुन्छ। तपाईँको मुखबाट निस्केको प्रार्थनाले पनि परमेश्वरतिर तपाईँ फोकस भइराख्नु भएको हुन्छ। यति ठुलो सत्कार आउँछ परमेश्वरप्रति, यति ठुलो उच्च विचार आउँछ परमेश्वरप्रति। तपाईँ भन्नुहुन्छ कि प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ सबैभन्दा महान हुनुहुन्छ। हाम्रो आजको विशेष वचनको सेवाकाईको टपिक चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ आराधनाको the urgency of worship भन्ने विषयलाई, त्यो एउटा आतुरीपन हुन्छ नि, आराधना गर्नु भन्ने कुरो पनि एउटा आतुरीपन भन्ने विषयलाई हामी हेरिरहेको छौँ। The urgency of worship भन्ने विषयलाई, आराधनाको लागिलाई, प्रशंसाको लागिलाई हामी कति धेरै अर्जेन्सी हुनुपर्छ, हामी कति धेरै त्यो विषयलाई अझ धेरै फोकस गर्नुपर्छ भन्ने विषयलाई हामी हेर्न लागिरहेको छौँ। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? सबैले मसँग यहुदीहरूको राजा भनिदिनु भएको छ त। ल, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएको छौँ। नेपाली बाइबलमा दण्डवत भन्ने शब्द छ, अङ्ग्रेजी बाइबलमा we come to worship him भन्ने शब्द प्रयोग गरेको छ। हामी उहाँलाई आराधना गर्नुको लागि आएको छौँ भनेर यहाँनिर भन्छ। सुन्नुभएको हाम्रो विशेष वचनको टपिक के छ? The urgency of worship भन्ने विषयमा। जब हेरोद राजाले यो सुन्यो, तिनी बेचैन भएर तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूलाई तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदाको मुलुक, त गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछ। विशेष यो येशू ख्रीष्टको विषयमा हामीलाई यो मिका समथिङ अगमवक्ताले लेखेको किताबमा हामी यो पाइरहेको हुन्छौँ। ल, साथमा तब हेरोदले ती ज्योतिषहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूलाई पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। सबैले फेरि पनि दण्डवत गरे भनिदिनुहोस् त। फेरि पनि नेपाली बाइबलले दण्डवत भन्ने शब्द प्रयोग गरेको छ, तर अङ्ग्रेजी बाइबलले वर्सिप भन्ने शब्द प्रयोग गरेको छ। अनि वर्सिपको खास मिनिङ नै फेरि के हुन जान्छ? दण्डवत भन्ने गइरहेको हुन्छ। वर्सिपको नि तपाईँले यदि यसको यो शब्दको विशेष अर्थलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई वर्सिप भनेको चाहिँ यस्तो हुँदैन अरे खासमा। अब यो हिसाबमा पनि हामी वर्सिप दिन सक्छौँ होइन। वर्सिप भनेको यस्तो पनि होइन अरे खासमा, तर यो पनि हामी आराधना दिन सक्छौँ होइन। आराधना भनेको चाहिँ तपाईँले यसको खास मिनिङलाई हेर्नुभयो भनेदेखिलाई चाहिँ यो मुखको वचन मात्रै होइन, अनि यो हृदयको कुरो मात्रै होइन। फेरि आराधना भनेको चाहिँ सुन्नुहोस् है ध्यान दिएर, परमेश्वरलाई प्रशंसा र आराधना दिने भनेको चाहिँ यो मुखको वचन मात्रै होइन। यद्यपि मुखको वचन र मुखको शब्द, मुखको गीत पनि त्यहाँभित्र पर्छ, तर जब आराधना अर्जेन्सी आउँदै गर्दै गर्दै चाहिँ आराधना भनेको चाहिँ मुखको स्टेज मात्रै होइन, हृदयको विचार मात्रै होइन, तर शरीरको प्र्याक्टिकल त्यो देखिने कुरा पनि आराधना भनेको चाहिँ। आमेन भन्नुभएको छ। आराधना भनेको चाहिँ तपाईँको हृदयको स्टेज मात्रै होइन, तर आराधना भनेको चाहिँ तपाईँ लम्पसार परेर दण्ड गर्नु नै के रहेछ त? आराधना रहेछ। त्यहाँनिर शरीरको एक्सनको पनि माग गरिएको रहेछ। अनि नेपालीले खास शब्द लेखेको दण्डवत भन्ने शब्द लेखेको छ। त्यो चाहिँ के हो त? तपाईँ लम्पसार परेर घोप्टो पर्नु भनेको, तपाईँले शरण लिनु भनेको, तपाईँ समर्पित हुनुभएको, तपाईँ म केही पनि गर्न सक्दिनँ घुँडा टेक्नु भएको, त्यो चाहिँ आराधना रहेछ। जब आराधना भन्दै गर्दै गर्दै यो हृदयको स्टेज मात्र होइन, तर के यो तपाईँको शरीरको प्र्याक्टिकल कुरो पनि यसले माग गरिरहेको हुन्छ। अब सुन्नुभएको, कस्तो मानिसले चाहिँ बालक यीशुलाई दण्डवत गरिरहेको छ? वाइसम्यानहरूले। ज्योतिषी भनेको त हाम्रो यो हिन्दू समाजको चिना हेर्ने मान्छे भनेको होइन यो, तर अङ्ग्रेजी बाइबलमा वाइसम्यान बुद्धिजीवी मानिसहरू भनेर भनिएको छ। त्यस्तो व्यक्तिहरूले कसरी ख्रीष्ट येशूलाई आराधना गर्छ? दण्डवत गरेर, घोप्टो परेर उनीहरूले के गर्छ त? आराधना गरेको कुरोहरू छ। तर आज एउटा कुरो तपाईँले के कुरो बुझ्नुभएको छ भनेदेखिलाई, आज एउटा कुरो के कुरो बुझ्नुभएको छ भनेदेखिलाई चाहिँ कि आराधना भन्दै गर्दै गर्दाखेरि हाम्रो लागिलाई यो चाहिँ तपाईँको मुखको बोली मात्रै होइन, यो तपाईँको हृदयको स्टेज मात्रै होइन, हृदयको मामला मात्रै होइन, तर यो तपाईँको सम्पूर्ण शरीरबाट निस्किने कुराहरू हो। हामीलाई रोमी किताबले भन्छ नि, यसकारण परमेश्वरको कृपालाई ध्यानमा राखेर हैन आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। त्यो चाहिँ के हो त? साँचो आराधना हो। जिउँदो आफ्नै शरीर भन्ने बित्तिकै आत्मा भनेन वचनले होइन, तर आफ्नो शरीर जिउँदो बलिको रूपमा अर्पण गर, जुन चाहिँ परमेश्वरले माग गर्नुभएको एउटा आराधना पनि हो होइन। आज एउटा कुरो के कुरो बुझ्नुभएको छ भनेदेखिलाई चाहिँ आराधना भनेको तपाईँ जस्ट आँखा चिम्लेर यसो गर्नु मात्रै होइन। आराधना भनेको तपाईँको हृदयको विचार मात्र होइन, तपाईँको मनको उच्च आदर मात्र होइन, तर जब आराधना भन्ने बित्तिकै तपाईँको शरीरको एक्सप्रेसनहरू पनि परमेश्वरले माग गरिराख्नु भएको हुन्छ। यो ज्योतिषीहरूले ख्रीष्ट येशूलाई कसरी आराधना गरेको रहेछ त? यिनीहरूले कसरी आराधना गरेको छ? घोप्टो परेर दण्डवत गरेर उनीहरूले आराधना गरेको रहेछ। जब हामी आराधना गर्छौँ, आराधना गर्दै गर्दै गर्दाखेरि आन्तरिक मामला के भइरहेको हुन्छ, आत्मिक संसारमा के के भइरहेको हुन्छ, एक दुईवटा कुरालाई हामी हेर्नेछौँ। त्यो सँगसँगै आराधना गर्दाखेरि हामी आफै पनि के भइरहेको हुन्छ भन्ने कुरो हामी सुन्नेछौँ। सुन्नुहोस् ल, आराधना गर्दै गर्दाखेरि आन्तरिक भित्री आत्मिक मामलामा के भइरहेको छ भनेदेखिलाई चाहिँ नम्बर 1 हेर्नुहोस्, what you behold is what you become. नेपालीमा जब तपाईँ आराधनामा परमेश्वरलाई कसरी हेर्नुहुन्छ नि, तपाईँ पनि त्यस्तै रूपमा बदली भएर गइराख्नु भएको हुन्छ। यदि तपाईँको आराधनामा परमेश्वरलाई तपाईँ स्वच्छ हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, परमेश्वरप्रतिको दृष्टिकोण र परमेश्वरप्रतिको हृदयको उच्च विचारहरू, आदरहरू स्वच्छ छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई त्यही तरिकाले तपाईँको आत्मिक र तपाईँको शारीरिक जीवनमा पनि त्यही तरिकाले बदलाव लगिराख्नु भएको हुन्छ। तपाईँ र हामी आराधनामा परमेश्वरलाई जसरी हेर्छौँ, तपाईँ त्यही तरिकाले बदली भएर गइराख्नु भएको हुन्छ। कसैले दोस्रो कोरिन्थी 3:18 पढिदिनु भएको होस् त।
हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा
हामी सबै प्रभुको महिमा
प्रतिबिम्बित गर्दछौँ।
प्रतिबिम्बित भनेको हामी हेर्छौँ भनेको होइन। प्रतिबिम्बित कसलाई हामी प्रतिबिम्बित गर्छौँ भनेर भनेदेखिलाई चाहिँ प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ।
अनि एउटा महिमादेखि अर्को महिमातिर
अनि एउटा एउटा महिमादेखि अर्को महिमातिर
उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ।
आमेन भन्नुभएको होस्। हामी एउटा महिमादेखि अर्को महिमामा बदलिनुको लागि चाहिँ हामीले गर्नुपर्ने के रहेछ त? हामी उहाँको महिमालाई प्रतिबिम्बित गर्दछौँ। मलाई हेरिदिनु भएको होस् त। हामी एउटा महिमादेखि अर्को महिमा पुग्नुको लागि, अर्को शब्दमा हामी एउटा राम्रो मान्छेदेखि अझै धेरै राम्रो मान्छेमा ख्रीष्ट येशू जस्तै हामी हुनुको लागि, बदलिँदै जानुको लागि पोसिबल चाहिँ कसरी रहेछ भनेदेखिलाई चाहिँ जब हामी ख्रीष्टको महिमालाई हेर्छौँ, उहाँको ग्लोरीलाई हेर्छौँ, उहाँले गर्नुभएको कामलाई हेर्छौँ, उहाँ कति महान हुनुहुन्छ भन्ने कुरालाई हेर्छौँ, उहाँ कति पवित्र हुनुहुन्छ, उहाँ कति कृपालु हुनुहुन्छ भन्ने कुरालाई जब हामी एकरो रूपमा हेर्छौँ नि, हामी त्यस पछाडि त्यस्तै रूपमा हामी बदलिँदै गइरहेको हुन्छौँ। नपत्याए तपाईँले कागतीलाई हेरिराख्नुहोस् त, तपाईँको मुखमा पानी आउँदैन? आउँछ। तपाईँले कागतीलाई हेरेको कारणले गर्दाखेरि तपाईँको शरीरले रियाक्सन गर्छ क्या, पानी आउँछ मुखमा। त्यस्तै नै जब परमेश्वरको महिमालाई हामी एकरो रूपमा हेर्छौँ नि, हाम्रो शरीरले पनि कता न कता रियाक्ट गर्नु थाल्छ क्या। हामी पनि त्यस्तै खालको पवित्रतामा हामी जानुपर्ने हुन्छ भन्ने खालको त्यो सोच र त्यो विचारहरू परमेश्वरले तपाईँलाई मलाई लगाइदिइराख्नु भएको हुन्छ। आराधना यस्तो खालको एउटा समय हो, यस्तो खालको एउटा बाटो हो कि तपाईँ र म ख्रीष्ट जस्तै हुनुको लागिलाई एउटा नभई नहुने कुरा हो। जब तपाईँ आराधनामा उठेर परमेश्वरको महिमालाई तपाईँ आराधना गर्नुहुन्छ, प्रभुलाई आराधना गर्नुहुन्छ कि प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँको भलाइ करुणा मेरो जीवनमा सधैँभरि लाग्नेछ, जब तपाईँ त्यो कुरो बताइराख्नुहुन्छ नि, तपाईँको जीवनमा पनि परमेश्वरले त्यही तरिकाको कामलाई गरिदिइराख्नु भएको हुन्छ।
अर्को कुरालाई हेर्नुभएको होस्, when you acknowledge who God is, जब तपाईँ आराधनामा परमेश्वर तपाईँ को हुनुहुन्छ भन्ने कुरा तपाईँ घोषणा गर्नुहुन्छ, you remind yourself who you are in Christ. जब तपाईँ परमेश्वरलाई आराधनामा तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ भनेर तपाईँले घोषणा गर्नुहुन्छ नि, तब तपाईँले आफूले आफूलाई तपाईँ ख्रिस्टमा को हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले घोषणा गर्नुभएको। आमेन भन्नुभएको होस्। आराधनाले त्यति धेरै तपाईँ र मेरो जीवनमा फरक पारिरहेको हुन्छ। परमेश्वरलाई गर्नुपर्ने आराधनाले त्यति धेरै तपाईँ र मेरो जीवनमा फरक पारिरहेको हुन्छ। जब तपाईँ परमेश्वर तपाईँ महान हुनुहुन्छ भन्नुहुन्छ, तपाईँले आफूले आफूलाई के भन्नुभएको? म त्यो महान परमेश्वरको छोरा, म त्यो महान परमेश्वरको छोरी तपाईँले भन्नुभएको। परमेश्वर तपाईँ मेरो सब तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ भनेर तपाईँले घोषणा गर्दै गर्दा तपाईँले के भन्नुभएको? तपाईँले खानुभएको कराको चिजले म निको भएको भन्ने कुरालाई तपाईँले घोषणा गरिराख्नु भएको। नेक्स्टमा हेर्नुहोस्, no one will give your worship to God except you. सुन्नुहोस् ल, परमेश्वरलाई गरिने आराधना, तपाईँको आराधना कसैले पनि दिनु सक्दैन परमेश्वरलाई। सुन्नुहोस् है, परमेश्वरलाई तपाईँको जीवनबाट दिने आराधना चाहिँ न त तपाईँको बाउले गरिदिन्छ, न त तपाईँको आमाले गरिदिन्छ, न तपाईँको छोराछोरीले गरिदिन्छ। प्रार्थना तपाईँको लागि गरिदिन्छ होइन, परमेश्वरमा सुम्पिदिन्छ, तर तपाईँको व्यक्तिगत जीवनबाट जाने आराधना चाहिँ कसैले पनि रिप्लेस गर्न सक्दैन। यसको मतलब के हो? आराधना व्यक्तिगत हो। सबैले मसँग भन्नुहोस् त, आराधना व्यक्तिगत हो। फेरि पनि आराधना व्यक्तिगत हो। मैले मेरो जीवनबाट जाने आराधना कसैले पनि पुरा गरिदिनु सक्दैन। यो हामी प्रत्येकले लेखा दिनुपर्ने कुरा हो। अनि तपाईँको लागिलाई म परमेश्वरलाई आराधना दिनु सक्दिनँ, किनभने यो व्यक्तिगत हो। अनि यो चाहिँ सम्बन्धबाट जन्मिने कुराहरू हो। प्रत्येक श्रीमतीलाई चाहिनुपर्ने प्रेम श्रीमानले बाहेक अरू कसैले दिनु सक्दैन, किनभने श्रीमानले मात्र त्यो दिनु सक्छ, किनभने श्रीमतीले चाहिने प्रेम पर्सनल हो, व्यक्तिगत हो। प्रत्येक श्रीमानले दिनुपर्ने आदर कुनै पनि छोरी मान्छेले रिप्लेस गर्नु सक्दैन, किनभने प्रत्येक आमाहरूले आफ्नो बाबुलाई दिनुपर्ने आदर यो के हो त? व्यक्तिगत हो। आराधना पनि तपाईँको आराधना कसैले दिँदैन, तर के तपाईँको आराधना तपाईँ आफै दिनुपर्ने हुन्छ। अनि यो चाहिँ व्यक्तिगत हो। सुन्नुहोस् ल, अर्को कुरो, जब तपाईँ परमेश्वरमा फोकस हुनुहुन्छ, आराधना अटोमेटिकली आउँछ भनेर भन्छ क्या। धेरैचोटि आराधना र प्रशंसामा हाम्रो मुख किन नखोलेको? किनभने हाम्रो दिमाग परमेश्वरतिर हुँदैन। हाम्रो दिमाग यहाँबाट पछाडि के गर्ने भन्नेमा हुन्छ। हाम्रो दिमाग अब हप्ताभरि के गर्ने भन्ने कुरोमा हेरेको हुन्छ। हाम्रो दिमाग नेक्स्ट गेम कस्तो चलिरहेको छ भन्ने कुरोमा भइरहेको हुन्छ। हाम्रो दिमाग यहाँबाट फिसिङ जाने कि के गर्ने त्यसमा भइरहेको हुन्छ। तर जब सङ्गति भन्ने बित्तिकै, आराधना भन्ने बित्तिकै जब हामी आउँछौँ नि, हाम्रो मन र हाम्रो मस्तिष्क जब हामी परमेश्वरतिर हामी नजर लगाउँछौँ नि, आराधना अटोमेटिकली हुन्छ भनेर भन्छ क्या, अटोमेटिकली आउँछ क्या। तर किन हामी परमेश्वरलाई आराधना गर्नुको लागि, दिनुको लागि हाम्रो मुख खोलिँदैन? किनभने हाम्रो दिमाग भुलिने धेरैवटा ठाउँहरूमा हामी लागिरहेको हुन्छौँ। When you focus God, worship automatically comes भनेर भन्छ। एउटा कुरो सुन्नुभएको होस् ल, परमेश्वरको उपस्थिति मलाई हेर्नुहोस् त, परमेश्वरको उपस्थिति नै राम्रो गीतले दिने होइन। परमेश्वरको उपस्थिति अहिलेको ट्रेन्डिङमा चल्तीमा आएको आराधनालाई दिने होइन। परमेश्वरको उपस्थिति चाहिँ जब परमेश्वरलाई आराधना गर्ने मान्छेको भेला हुन्छ, त्यतिखेर गीत पनि चाहिएन। तर जब तपाईँ त्यो हृदयको उच्च आदर लिएर आउनुहुन्छ, त्यतिखेर परमेश्वरको उपस्थिति भइरहेको हुन्छ। होइन भने तपाईँले महसुस गर्नुभएको छ धेरैवटा ठाउँहरूमा, कतिवटा ठाउँहरूमा तपाईँ आफैले पनि त्यो आराधना गर्दा महसुस गर्नुभएको होला, गीत दामी गाएको हुन्छ तर पनि कता कता के रुखो भएको जस्तो, कता कता के नपुगेको जस्तो तपाईँलाई त्यो फिल हुन्छ। किन? किनभने परमेश्वर मुभड हुने, परमेश्वरको आफ्नो उपस्थिति, परमेश्वरको काम चाहिँ के चाहिँ चल्तीमा आएको छ, के चाहिँ सबैले प्रयोग गरेको छ, के चाहिँ ट्रेन्डिङमा आएको छ, के चाहिँ भाइरल सङ भएको छ, त्यसमा परमेश्वरले दिनु होइन क्या। तर परमेश्वरको आराधना, परमेश्वरको उपस्थिति चाहिँ जब सच्चा आराधकले आत्मा र सत्यतामा आराधना गर्छ नि, त्यतिखेर भइरहेको हुन्छ।
कतिवटा कन्फरेन्सेसहरूमा हामी सुन्छौँ होइन, it's good होइन, म उनीहरूलाई दोस्याउनु खोजेको होइन, आफूलाई पनि दोस्याउनु खोजेको होइन, तर हामी जब प्रेज एन्ड वर्सिप आराधना भन्ने बित्तिकै हाम्रो सोचाइ पहिलो के जान्छ, कुन गीत गाउने। यो रङ प्याटर्न हो क्या परमेश्वरलाई आराधना गर्नुको लागि। कुन गीत गाउने भन्ने हाम्रो नम्बर वान सोच आइहाल्छ। आराधना चाहिँ गीतभन्दा पनि महान हो। आमेन भन्नुभएको होस्। आराधना चाहिँ तपाईँले गाउने गीतभन्दा पनि राम्रो महान कुरा हो। आराधना चाहिँ तपाईँको हृदयको स्टेज हो। आत्मा र सत्यतामा परमेश्वरलाई आराधना भएको छ कि छैन भनेर। धेरैवटा आराधना नि तपाईँले गीत नगाए पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यतिखेर नि एउटा मात्रै कुरो आउँछ, तपाईँ महान हुनुहुन्छ परमेश्वर। तपाईँको आँखाबाट बरङरङ आँसु आउँछ, गीत परेन त्यतिखेर, शब्द पनि परेन, तर तपाईँले महसुस गर्नुहुन्छ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ। कतिवटा विगतको दिनहरूमा मैले यसरी नै प्रार्थना गरेको छु, शब्द केही पनि आउँदैन, तर यसरी नै प्रार्थना गरेको छु, मलाई थाहा छ तपाईँ यहाँ हुनुहुन्छ। तपाईँलाई महसुस मैले नगर्नु सकौँला, मेरो आवाज तपाईँले सुनेको जस्तो नहोला, तर मलाई थाहा छ तपाईँ यहाँ हुनुहुन्छ। अनि तपाईँले मलाई सुन्नुभएको छ, मलाई जान्नुभएको छ। तपाईँको हृदय अटोमेटिकली परमेश्वरको आत्मासँग कनेक्टेड भएर गइरहेको हुन्छ। अनि आराधना भन्दै गर्दै गर्दा चाहिँ it is more than a song. यो चाहिँ तपाईँले हुन्छ नि, तपाईँले गाउने गीतहरूभन्दा पनि महान कुराहरू हो। अनि धेरैचोटि हामीले आराधना भन्दै गर्दै गर्दै हामी 50 मिनट बरु गीत सिक्छौँ, तर 5 मिनट परमेश्वरसँग हामी सम्बन्धमा बिताइरहेको हुँदैनौँ। That kind of urgency हामीलाई आराधनामा चाहिएको छ। त्यो खालको आराधनामा हामीलाई चाहिएको छ। जब तपाईँ परमेश्वरमा अटोमेटिकली डाइरेक्टेड हुनुहुन्छ, जब तपाईँ परमेश्वरतिर फोकस लगाउनुहुन्छ, आराधना आफ्नो मुखबाट अटोमेटिकली आइरहेको हुन्छ। आराधना, worship is not only saying what God has done for you, but also prophesying what he will do it again. आराधना जब तपाईँ गर्दै गर्दाखेरि परमेश्वरले तपाईँको लागि, परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, परमेश्वर तपाईँले के के गर्नुभयो भन्ने कुरा मात्र होइन, तर तपाईँले आराधना गर्दै गर्दाखेरि अब तपाईँले मेरो जीवनमा नि के के गर्नुहुन्छ भनेर तपाईँले प्रोफेसाई, अगमबाणी पनि बोल्नु भएको। हामीलाई आराधना गर्नुभन्दा आत्तिनु छिट्टो हामीलाई सजिलो हुन्छ। सुन्नुहोस् है ध्यान दिएर, आराधना गर्नुभन्दा हामीलाई छिट्टो आत्तिनु सजिलो हुन्छ। किन? किनभने हाम्रो शरीर त्यसरी प्याटर्न सिस्टमाइज भएको छ। हामीलाई आत्तिनु छिटो मन लाग्छ, हामीलाई गनगन गर्नु छिटो मन लाग्छ, हामीलाई कम्प्लेन छिटो मन लाग्छ, तर आराधना हामीलाई गाह्रो भइरहेको हुन्छ। किन? आराधना शरीरबाट निस्किने कुरो होइन नि त, आराधना आत्माबाट, आत्मा र सत्यताबाट निस्किने कुराहरू हो। त्यही भएर यीशुले भन्नुभयो, यस्तो समय आउँदैछ जब उहाँको आराधकहरूले आत्मा र सत्यतामा रहेर आराधना गरिरहेको हुन्छ। आत्मा र सत्यतामा रहेर आराधना गर्नु भनेको फास्टिङ सङ र हुन्छ नि स्लो टाइपको सङ गाउनु भनेको होइन। अफकोर्स त्यो निडेड छ, तर आराधना भन्दै गर्दाखेरि यो तपाईँको हृदयको मामला हो। परमेश्वरप्रतिको त्यो स्वच्छ विचार कस्तो छ, परमेश्वरप्रतिको त्यो स्वच्छ आदर कस्तो छ भन्ने विषयको लागि हो। We cannot fake आराधना। हामीले आराधनालाई कहिले पनि हुन्छ नि त्यो रिप्लेस हामी कपी पेस्ट हामी गर्न सक्दैनौँ। तपाईँले कसैको गीत राम्रोसँगले कपी पेस्ट गर्नु सक्नुहुन्छ होला, आराधनाको गीत हामी कसैले राम्रोसँगले कपी पेस्ट गर्नु सकौँला, तर आराधकको एनोइन्टिङ अभिषेक चाहिँ हामी कहिले पनि कपी पेस्ट हामी गर्न सक्दैनौँ, कहिले पनि हामी रिप्लेस गर्न सक्दैनौँ। किन? किनभने यो व्यक्तिगत सम्बन्धबाट जन्मिने कुराहरू हो। जुन गीत आर्यन देवनले गाउँदाखेरि परमेश्वरको उपस्थिति झर्छ, त्यो गीत तपाईँ र मैले गाउँदा सायद नझर्नु सक्ला। किन? किनभने गीतले परमेश्वरको उपस्थिति ल्याउने होइन, तर हृदयले आत्मा र सत्यतामा गरिने कुरोले परमेश्वरको उपस्थितिलाई ल्याइराख्ने कुराहरू हो। एउटा सुन्नुभएको, it is good to wear the garment of praise than to be exhausted. आराधनाको माला लगाउनु चाहिँ राम्रो अरे क्या, अनि विभिन्न आत्तिने कुरोको लगाउनु भन्दाखेरि पनि। अर्को विषय हेर्नु, the problem will not follow when you are in his presence. समस्याले तपाईँलाई पछ्याउँदैन जब तपाईँ परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ। समस्या छ यद्यपि, तर पनि तपाईँलाई परमेश्वरको उपस्थितिले जितिरहेको हुन्छ। प्रभुले त्यो खालको आराधकहरूलाई खोजिराख्नु भएको छ। सुन्दा मिठो लाग्छ, गाउँदा मिठो हुन्छ, तर प्रभुले खोज्नु भएको आराधकहरू चाहिँ जो चाहिँ आत्मा र सत्यतामा आराधना गर्छ, हृदयबाटको उच्च विचार र त्यो स्वच्छ त्यो प्रेमको कुरोहरू निस्किरहेको हुन्छ।
प्रभुले हामीलाई त्यस्तो खालको आराधकहरूको अर्जेन्सीमा उहाँले खोजिराख्नु भएको छ। हामी होमचर्च परिवारको एउटा चाहना के हुनुपर्छ भनेदेखिलाई, अनि यो कुरो तपाईँले बुझ्नुभएको होस्, आराधना गर्ने काम आराधक अगुवाको होइन, सबैको हो। धेरैचोटि हामीले आराधना भन्ने बित्तिकै आराधक अगुवालाई छुट्याइदिन्छौँ अनि हामीले परमेश्वरको महिमालाई यसरी रिप्लेस गरेको छौँ, तपाईँलाई मनपर्ने गीत गाइदियो भनेदेखिलाई वाउ परमेश्वरको महिमा भयो, होइन। हामी फुल नहौँ, हामीलाई मनपर्ने गीत सुन्नुहोस् ल, परमेश्वरको आत्मा बाहेक गीत आफैमा पनि शक्तिशाली छ। किनभने परमेश्वरले यस्तो गीत आफैमा यस्तो खालको शक्ति दिनुभयो नि होइन। तपाईँले नेपाल आइडल हेर्नुहुन्छ होइन, जसले के दामी गीत गायो भने जसले के हुन्छ, I feel goose bump भन्छ नि, आङे जिरिङ्ग बम भनेर भन्छ नि। परमेश्वरको आत्मा बेगर पनि गीत आफैमा यति धेरै शक्तिशाली छ, त्यो धुन र त्यो म्युजिकमा आफैमा यति धेरै शक्तिशाली छ। धेरैचोटि मण्डलीमा गाइने गीतहरूले हामीलाई फुल गराउँछ, त्यो परमेश्वरको आत्माभित्र हुँदैन, तर त्यो गीतको शब्द र त्यो गीतको धुनले गर्दा हामी आफूलाई एक तरिकाको आङजिरिङ हुन्छ अनि हामी के भन्छौँ, परमेश्वरको उपस्थिति भयो भनेर भन्छौँ। इनडेप्थ रियालिटी भित्री गहिराइमा तपाईँले सोच्नु हो भनेदेखिलाई गीतबाट परमेश्वरले काम गर्नुहुन्छ। गीतले पनि परमेश्वरतिर हामी फोकस हुनुको लागि सजिलो पुऱ्याउँछ। तर ध्यान दिनुभएको होस्, आराधना भनेको चाहिँ तपाईँको हृदयको मामला हो, आत्मा र सत्यतामा गरिने कुराहरू हो। त्यतिखेर तपाईँको मुखबाट निस्किने गीतले पनि परमेश्वरतिर तपाईँ फोकस भइराख्नु भएको हुन्छ। तपाईँको मुखबाट निस्केको प्रार्थनाले पनि परमेश्वरतिर तपाईँ फोकस भइराख्नु भएको हुन्छ। यति ठुलो सत्कार आउँछ परमेश्वरप्रति, यति ठुलो उच्च विचार आउँछ परमेश्वरप्रति। तपाईँ भन्नुहुन्छ कि प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ सबैभन्दा महान हुनुहुन्छ। अनि कहिलेकाहीँ त्यो शब्दहरू आँखाबाट तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ, आँखाबाट बुरुङरुङ आँसु तपाईँको आइरहेको हुन्छ। त्यो के हो? हृदयको ठुलो उच्च आदर। नत्र त परमेश्वरले भन्नुभयो यो जातिहरूले मलाई मुखले मात्रै स्वीकार गर्छ, मुखले मात्रै प्रभु प्रभु भन्छ, तर यिनीहरूको हृदय मबाट टाढो छ। आराधनाको अर्जेन्सी, आराधनाको आतुरीपन, आराधना गर्नु भन्ने कुरोहरू चाहिँ मुखको राम्रो गीत मात्रै होइन, तर हृदय परमेश्वरको हृदयसँग कनेक्ट गराउने कुराहरू हो। प्रभुले हाम्रो मण्डलीबाट त्यस्तो खालको मानिसहरूलाई खोजिराख्नु भएको छ, त्यस्तो खालको परिवारहरूलाई खोजिराख्नु भएको छ। उहाँलाई आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने, उहाँको धार्मिकतालाई मन पराउने त्यो खालको व्यक्तिलाई खोजिराख्नु भएको छ।